नमस्कार, कार्यक्रम जम्का भेटमा यहाँहरूलाई स्वागत छ। प्राविधिक गडबडीका कारण केही समयको अन्तरालपछि आज फेरि जम्का भेट लिएर यहाँहरूमाझ म उपस्थित भएको छु। कुवेतमा रोजगारीको सिलसिलामा आई विभिन्न क्षेत्रमा क्रियाशील रहनुभएका विशिष्ट व्यक्तिहरूसँगको भलाकुसारी हामी यो कार्यक्रममा पस्कने गर्छौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ कुवेतको लागि एउटा विशिष्ट सामाजिक अभियन्ता साथै चर्चित लोकपप गायक बि. बि. मल्ल ठकुरीज्यू। आउनुहोस्, आजको जम्का भेटमा बि. बि. मल्ल ठकुरीज्यूसँग भलाकुसारी गरौँ। बिबीजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद अनि दर्शक अनि नमस्कार। सम्पूर्ण यो जम्का भेट हेरिरहनु हुने तमाम तमाम श्रोताहरूलाई मेरो अन्तर आत्मादेखि नै सबैलाई नमस्कार अनि साङ्गीतिक अभिवादन पनि भन्न चाहन्छु।
सन्चै हुनुहुन्छ?
एकदमै आरामै छु।
कुराकानीको सिलसिलालाई म अतीततिर लान चाहन्छु। कति भयो यहाँ कुवेत आउनुभएको?
कुवेत आएको निकै लामो समय पनि भइसक्यो, 11-12 वर्ष जति नै भइसकेको छ कुवेतमा चाहिँ। त्यसरी चलिरहेको छ काम धन्दाहरू, गीत सङ्गीतलाई अगाडि बढाइरहेको छु। दिन बितेको पत्तै हुँदो रहेनछ क्या विदेशमा चाहिँ।
भनेपछि प्रवास छिर्दा सुरुवाती दिनहरूमा जुन एउटा सपना देखेको हुन्छ र प्रवासमा आइसकेपछि दुःख कष्ट भोग्नुपर्छ र भोगिरहेको पनि कति उदाहरणहरू छन्। यहाँका सुरुवाती दिनहरू चाहिँ कस्ता थिए?
कामको सिलसिलामा खासै मलाई दुःख चाहिँ थिएन होइन, भाग्यले साथ पनि दिएको भन्नुपर्छ। तर गीत सङ्गीतमा चाहिँ सुरुवातदेखि नै एकदमै मैले दुःख कष्टहरू चाहिँ गरेको छु। साथै मैले कुवेतमा रहेर पनि सबैको साथ सपोर्ट पाएर नै म यहाँसम्म आएको छु। कुवेतवासीहरूलाई सम्पूर्णलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, जसले मलाई साथ सपोर्ट गरेर मलाई यहाँ पुर्याउनु भयो। उहाँहरूलाई म फेरि पनि यस जम्का भेटद्वारा म एकदम अन्तरात्मादेखि नै सम्झिन चाहन्छु।
भनेपछि अहिलेको चर्चित लोकपप गायक बि. बि. मल्ललाई यसरी चर्चित बनाउने प्लेटफर्म चाहिँ कुवेतमै पाउनुभएको हो।
एकदमै एकदम मलाई जति पनि चर्चित बनाउनु भयो, गीत सङ्गीतलाई माया गरेर मलाई यति यो उचाइसम्म पुर्याउनु भयो, यो कुवेतवासीको ठुलो हात छ, यो नै भन्न चाहन्छु म चाहिँ जति बेला पनि।
अनि मल्लजीका अहिलेसम्म बजारमा आएका एल्बमबारे केही छोटो चर्चा गरौँ।
सुरुमा त मेरो एकदमै मिल्ने साथी हुनुहुन्छ, मित्रता जोडी पनि भनेर भनिन्छ, डिबी लोप्चन र मैले एउटा मित्रता जोडीको एउटा हामीले गीत गऱ्यौँ होइन, विष्णु माइजसँग मैले गाएको थिएँ। त्यसपछि निशाना मेरो भन्ने एल्बम मेरो बजारमा आयो, एकदमै राम्रो चल्यो त्यो पनि। त्यसपछि खुसी भन्ने आयो, खुसी पनि राम्रो चलिरहेको छ। अहिले फेरि गीत सङ्गीतमा नै भिजिरहेको छु, गीतहरू थुप्रै गरिरहेको छु, बजारमा लिएर आउनु चाहिँ एकदमै तयारीमा चाहिँ छ।
यदि मैले बि. बि. मल्ललाई बजारमा स्थापित गराउन सफल एउटा गीत सुन्न चाहेँ भने?
खास म भन्नुपर्दा लोकदोहोरीबाट नै छिरेको गायक हो है, लोकदोहोरी गायक नै भन्न रुचाउँथेँ, तर पछिल्लो समयमा दर्शकहरूको माग अनुसार मैले फेरि लोकपप पनि गाउने गरेको छु। लोकपपलाई पनि त्यत्तिकै माया गरिदिनु भयो, जसले सोल्टिनी तिम्रो गालैमा लाली चढेछ भन्ने यो लोकपप हो, जो अर्जुन कौशलको शब्द अनि सङ्गीतमा थियो। अनि लोकगीत चाहिँ काली मेरै हो फुल टिपेर अर्कैले लगिनी डाली मेरै हो, यो लोकगीतको क्षेत्रमा अति नै चर्चा कमाउन सफल भयो, अति नै मन पराइदिनु भयो, एकदमै खुसी छु। जसमा सङ्गीत चाहिँ मिजु, मेरो आफ्नै मिजु हुनुहुन्छ बिबी अनुरागी, र शब्द चाहिँ रमेश दाजु हुनुहुन्छ मेरो दाजु, उहाँले कोर्नु भएको शब्द हो। अनि त्यो गीत गाउने एउटा मौका मिलेको थियो, त्यसबाट नै म अलिकति माथि उचाइमा पुगेको हो जस्तो मलाई लागेको छ।
दुई हरफ हामी सुन्न सक्छौँ।
अफकोर्स मलाई पनि मनपर्छ, सबैलाई मन परेको गीत पनि हो। हुन त गीतहरू मेरो थुप्रै छन् होइन, मेरो आफ्नै गीत शब्द सङ्गीतमा पनि छ। बस्दैछु भेडा चराउँदै परदेशमा रुँदैछु म छोरा सम्झँदै बस्छु टोलाउँदै, यो एकदमै मार्मिक अनि म आफैलाई पनि एकदमै रुन मन लाग्ने गीत हो होइन, धेरैलाई रुवाएको पनि गीत छ। तर विशेष गरेर अहिले त्यो त्यतातिर नजाउँ, म चाहिँ काली मेरै हो फुल टिपेर अर्कैले लगिनी डाली मेरै हो, शब्द थियो मेरो दाजु रमेश बिजी, शब्द अनि सङ्गीत थियो बिबी अनुरागीको। मेरी भैनौ तिम्रो नि भैनमा, मेरी भैनौ तिम्रो नि भैनमा, नभए नि अरूको हैन म काली मेरै हो, काली मेरै हो, टिपेर हर कहिले लाए नि डाली मेरै हो। यस्तो थियो।
भनेपछि यी शब्दहरू जुन एउटा प्रेमिलमा बिछोड भइसकेका शब्दहरू कोरिएका छन्, यो यथार्थमा थियो कि एउटा गीतमा मात्रै सीमित हो?
हामी कलाकारहरूले एउटा भन्ने गरिन्छ, आफ्नो लागि भन्दा पनि हामीले अरूको लागि पनि सोचेर गीत गाउने अनि रचना गर्नेले पनि त्यसरी नै गरेको हुन्छ। आफ्नै वास्तविक घटनासँग नमिले पनि कतिपयको वास्तविक जीवनमा मिलेको हुनसक्छ, त्यसको लागि होइन कुनै त्यस्तो पर्न गएछ भने माफी चाहन्छु। यो मेरो घटनामा नभएर कसैको लागि परेको थियो होला। हाम्रो रमेश विजय दाइले लेख्नुभएको शब्द हो, मैले एउटा स्वर मात्रै आवाज मात्रै दिएको हो।
प्रवासका पीडाहरूलाई गीत सङ्गीतको क्षेत्रबाट लगातार रूपमा बाहिर ल्याइराख्नु भएको छ। अहिले नयाँ तयारी चाहिँ के छ त?
अहिले नयाँ तयारी पनि त्यस्तै छ, मेरो आफ्नै शब्द सङ्गीतमा पनि रेकर्ड भइसकेको छ, अब मिक्सिङमा जानेवाला छ। अनि म एउटा आधुनिक विधाको मान्छे पनि होइन, आधुनिक विधा नभए पनि मैले एउटा गीत गरेको छु, त्यो चाहिँ अहिले निकै अब भनौँ न अब छोटो समयमा नै बजारमा आउने गर्छ अनि एकदमै राम्रो पनि छ, म आफैलाई मन परेको छ। हेरौँ दर्शक श्रोताहरूले अब कस्तो अब राय सुझावहरू दिनुहुनेछ, पछि नै भनौँ होला त्यसको बारेमा चाहिँ।
त्यसको लागि हामी पनि शुभकामना दिन चाहन्छौँ। र अर्को कुरा, गीत सङ्गीतमा पछिल्लो समयमा आएको एउटा जुन विकृति छ, यसको बारेमा पनि सामाजिक सञ्जालमा यहाँले जोरदार आवाज उठाइरहेको हामी देख्छौँ।
धन्यवाद। हजुर हजुर,
यो विकृति आउनुमा मुख्य दोषी चाहिँ कसलाई पाउनुहुन्छ?
यो विकृति आउनुमा आफैले पनि बुझ्नुपर्ने कुरा हो। हाम्रो कलाकार साथीहरूले यस्तो किसिमको गीत बजारमा ल्याउँदाखेरि विकृति आउँछ भन्ने कुराहरू उहाँहरूले पनि अलिकति दिमाग चुहाउनु पर्ने हो, दिमाग खियाउनु पर्ने हो होइन। शब्द, यो शब्दले कतिको अब भनौँ न पच्ने खालको हुन्छ, अथवा म मोडल गर्दाखेरि कतिको पच्छ होइन, मैले गीत गाउँदाखेरि कतिको पच्न सक्छ समाजमा, त्यस्ता किसिमका गीतहरू गर्नु पर्यो होइन। त्यही हो। अब म उहाँहरूलाई के सुझाव सल्लाह दिन चाहन्छु भने, हुन त म त्यस्तो सुझाव सल्लाह दिने खालको कलाकार त होइन, म एउटा विद्यार्थी नै हो, एउटा जिरो लेभलको विद्यार्थी नै हो। तर पनि अब सबै गीत सङ्गीतलाई हेर्दाखेरि पचोस् के, सबै दर्शक श्रोताहरूले पचाउन सकोस्, आमा बुवाको सामुन्ने दिदीभाइको सामुन्ने हेर्न सकियोस्, यो हो नि एउटा कला अनि संस्कृतिलाई बचाउने भनेको होइन र?
अवश्य पनि एउटा कलाकारको कला एउटा देशको पहिचान हुन्छ, संस्कृतिसँग जोडिएको हुन्छ, त्योप्रति सबैको ध्यान जाओस् भन्न चाहनुहुन्छ यहाँ।
हजुर हजुर, एकदमै।
बेबीजी, कुवेतमा विभिन्न समयहरूमा स्टेज कार्यक्रमहरू भइराखेकै हुन्छन्। नेपालबाट कलाकार झिकाएर होस् या यहाँका स्थानीय कलाकारहरू नै किन नहुन्, एउटा आम यहाँको स्थानीय कलाकारहरूको गुनासो के छ भने, एज अ अर्गनाइज हजुरहरूले जुन जसरी कार्यक्रमहरू गरिराखेको बेला स्थानीय कलाकारहरूलाई अलिकति ओझेलमा पारियो, अलिकति स्टेज दिएन भन्ने जनगुनासाहरू आइरहेछन्, यसको बारेमा के छ?
हजुर, यसको बारेमा के छ भने अब स्टेज नेपालबाट कलाकारहरू आइसकेपछि उहाँहरू भनेको हाम्रो पाहुना हुन् होइन, हामी यहीँको छौँ, यहीँको कलाकारले अब बाहिरको कलाकारहरूलाई एउटा सम्मान पनि दिनुपर्छ, किनभने उहाँहरू सिनियर कलाकार होइन, राम्रो कलाकार त सबै छौँ नै, तर पनि अब त्यही त हो, अब आफ्नो घरमा कहिलेकाहीँ आफू पनि भोको बसेर अरूलाई चाहिँ पाहुनालाई चाहिँ खुवाउनु पर्ने हुन्छ नि त, त्यस्तो अवस्था जस्तो लाग्छ मलाई चाहिँ। नेपालबाट आउने कलाकारहरूलाई अलिकति समय दिउँ होइन, हामी यहाँ भएको कलाकारले त जहिले पनि हामी छँदैछौँ भने जस्तो हुन्छ। कहिलेकाहीँ अब नेपालबाट कलाकार आउँदा म आफै पनि गाउँदिनँ, किनभने उहाँहरूलाई एउटा समय दिएको हुन्छ, एउटा अनुशासनको हिसाबले पनि हुन्छ जस्तो लाग्छ मलाई।
र अर्को कुरो, अहिले पछिल्लो समयमा यो गीत सङ्गीतको क्षेत्रमा पहिला त फिल्महरूको मात्रै अलि बढी यो भिडियो भनेपछि फिल्म सोचिन्थ्यो भने अहिले गीत सङ्गीतको म्युजिक भिडियोहरूले नै फिल्म बराबरको रिलिज डेट दिएर निकाल्ने चलन आइरहेछ।
हजुर हजुर
प्लस यसमा चाहिँ एउटा गीत सङ्गीतको बजार त खस्किँदो छ, यो सबैलाई थाहा भएको कुरो हो। र अहिले नयाँ नयाँ मान्छेहरू लिएर जसलाई त्यो सम्बन्धी ज्ञान नै छैन त्यस्ता मान्छेहरू लिएर म्युजिक भिडियो बनाउने एउटा जुन प्रचलन छ, यसले चाहिँ यो गीत सङ्गीतको क्षेत्रलाई कतातिर लैरहेछ?
हजुर, एकदमै मिठो कुरा है, अब भाइ बहिनीहरूलाई चस्को पर्न सक्छ। खास कुरा के भने नि, म कुन विधामा फिट छु त्यो कुरा पहिला आफूलाई गेस गर्नु पर्यो। म आफै एउटा सिङ्गर हो, म एउटा मोडल हुन्छु भनेर म मोडल हुने खालको छ कि छैन त, त्यो आफूले सोच्नु पर्यो। र अर्को कुरा, म जस्तो जे गर्दा नि हुन्छ आखिर भिडियोमै निस्किने हो भनेर मात्रै भएन, अभिनय पनि गर्नु सक्नु पर्यो नि त त्यो गीतको। त्यो गीतसँगै एउटा भनौँ न सङ्गीतसँग एउटा घुलमिल हुँदै चाहिँ खेल्न सक्नु पर्यो होइन। अहिलेको बजारमा हुन त भिडियो भएन भने गीत सङ्गीत नै सुन्दैन, किनभने युट्युबको जमाना छ, सबैसँग इन्टरनेट हुन्छ। अहिले चाहिँ अडियो सुन्ने त त्यस्तो जमाना गइसक्यो, जसको भिडियो छ अनि त्यो नै अब गीत चल्छ होइन, गीतहरू सुन्ने गर्छन्। तर गीत सङ्गीतमा चाहिँ भन्नुपर्दाखेरि अभिनयको कुराहरू आइरहेको छ यहाँ। जस्तो पनि अभिनय क्या आजकल जो पनि मोडल, अब जस्तो पनि अब एउटा निर्देशक अलिकति आफूलाई म केमा फिट छु भन्ने कुराहरू कलाकार साथीहरूले चाहिँ सोच्नुपर्ने हुन्छ।
जो पनि मोडल। र गीत सङ्गीतको कुराकानीसँगै म अलिकति पछिल्लो समयमा देशमा भइरहेको स्थानीय निर्वाचन राजनीति जोड्न थालेँ।
हजुर हजुर।
प्रवासबाट कसरी हेरिराख्नु भएको छ यो स्थानीय निर्वाचनलाई?
ओहो, प्रवासमा भन्दा पनि मैले त फेसबुकमा पनि हेरिरहेको छु, अचेल अति नै लडाइँ भइरहेको देखिरहेको छु होइन। हुन त आफ्नो देशलाई माया गरेर नै यतिसम्म गर्नुभएको जस्तो लाग्छ, तर प्रवासमा रहेर होइन एउटा हरेक हामीले चाहिँ गर्नुपर्ने सपोर्टहरू धेरै किसिमका छन् होइन। अहिलेको चुनावी माहौलमा भनेको एउटा गाउँठाउँको एउटा मान्छेलाई चुन्ने मात्रै हो होइन। जसले पनि यो अहिलेको स्थितिमा नबुझ्ने कोही पनि छैन, राजनीतिक अथवा मान्छे हरेक कुराहरू बुझिसके, मजाले पचाइसके। त्यस कारणले राजनीतिक कुराहरूमा जसले एउटा नीतिगत भनौँ न, एउटा आफ्नो नीतिगत भन्दा पनि पार्टीगत आस्था त छँदैछ, तर अहिलेकै माहौलमा चाहिँ हामीले चाहिँ जसले राम्रो गर्छ राम्रो गर्नेलाई हामीले सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
पार्टीगत आस्थाहरूलाई अवश्य पनि राम्रो गर्नेलाई नै सपोर्ट गऱ्यौँ भने हाम्रो देश विकासको बाटोमा लम्केला, कामना गरौँ।
एकदम। हजुर
र गीत सङ्गीतसँगै कुवेतमा सामाजिक गतिविधिहरूमा एकदमै क्रियाशील हुनुहुन्छ। विगत केही समय पहिला त चारवटासम्म संस्थाको अध्यक्ष हुनुहुन्थ्यो। यसरी चार चारवटा संस्थाको नेतृत्व गरेर प्लस गीत सङ्गीत र अर्को कुरो हामी प्रवासमा रोजगार गर्न आएको हो, रोजगारी त आफ्नो ठाउँमा छँदैछ, यो सबै म्यानेज गर्नु चाहिँ कतिको गाह्रो छ?
हजुर। अब पहिलो कुरो 16 घन्टा ड्युटी गर्नु त्यता एकदमै गाह्रो। त्यसपछि अब चार चारवटा संस्थाहरूलाई ह्यान्डल गर्न एकदमै गाह्रो थियो, तर मैले त्यो गाह्रो महसुस कहिले पनि गरिनँ। किन भन्दाखेरि समाज सेवा गर्ने मान्छेहरू कहिले पनि भनौँ न एउटा हरेस नखाइँदो रहेछ, जति बेला नै जोस जागेर आउने होइन, अनि यस्तो गर्न पाए हुन्थ्यो, उस्तो गर्न पाए हुन्थ्यो, अनि एउटा नेगेटिभ सेन्स चाहिँ मनमा नआउँदो रहेछ।
हरेस खानु हुँदैन।
खालि समाजकोतिर मात्रै ध्यान जाने, अलिकति बचेको समय फेरि म गीत सङ्गीतलाई मेरो दिमागलाई कहिले पनि म फुर्सद हुन दिइनँ, अनि यसरी नै अगाडि बढ्न चाहेँ। अनि साथीहरूले पनि मलाई सपोर्ट गर्नुभयो, जस्तो मेरो संस्थामा जो म संस्थामा आबद्ध रहेँ सबै साथीहरूले मलाई त्यस्तै हौसला दिनुभयो अनि सपोर्ट गर्नुमा अनि एकदमै मलाई सजिलो पनि भयो भनौँ न।
एउटा यो सामाजिक गतिविधिहरूमा क्रियाशील भइसकेपछि त्यसबाट एउटा आफूले अनुभव गरेको कुनै फाइदा र बेफाइदा दुईवटा कुरा सोध्छु म।
हजुर हजुर। फाइदा त समाजमा लागिसकेपछि मैले व्यक्तिगत तर्फबाट फाइदा चाहिँ हेर्नु हुँदैन है। जो मान्छेले व्यक्तिगत फाइदा हेर्छ त्यो मान्छेले समाजसेवा गर्नै सक्दैन, पहिलो कुरो म यही नै भन्न चाहन्छु। जो चाहिँ समाजमा भित्रिनुहुन्छ, समाजमा भित्रिसकेपछि के भन्न चाहन्छु भने जुन मान्छे शुद्ध मन लिएर मठ मन्दिर अथवा कुनै मस्जिद चर्च होइन गुम्बामा छिर्छ भने उसले भित्र छिर्नुभन्दा अगाडि उसले चप्पल बाहिर राखेको हुन्छ, चप्पल आएर मठ मन्दिर चर्चमा गुम्बामा पसेको त हुँदैन। त्यस्तै किसिमको एउटा निस्वार्थ भावनालाई बाहिर राखेर होइन कुनै पनि समाजमा छिरियो भने त्यो मान्छे पक्कै पनि सफल हुन्छ। किनभने समाज सेवा गर्ने मान्छेले निस्वार्थ भएर जानु पर्यो, स्वार्थ भावना लिएर जान्छ भने त्यो कहिले पनि अगाडि सफल पनि हुन सक्दैन, त्यसलाई समाजसेवा पनि भन्न चाहदिनँ म चाहिँ।
वर्तमान नेपाली समाजप्रति यहाँको धारणा कस्तो छ?
अब समाजप्रति त मैले त्यसरी मेरो व्यक्तिगत तर्फबाट भन्न चाहिँ म मिल्दैन होइन, सबै आफ्नो आफ्नो ठाउँमा लागिरहनु भएको छ।
मेरो संस्थालाई यसरी अगाडि बढाउनु पाए हुन्थ्यो, यस्तो गर्न पाए हुन्थ्यो भन्ने कुरो उहाँहरू सबैको छ। तर मान्छेलाई के चाहिँ भन्दैन, यो कुवेतमा जति पनि सङ्घ संस्थाहरू खोलेर बस्नु भएको छ, एउटा अगाडि गएर बस्न पाउने अथवा मलाई चाहिँ अध्यक्ष भन्छ भने जस्तो कुराहरू, त्यस्तो एउटा सानो किसिमको सोच लिएर अगाडि संस्था बढाउनु भएको छ भने त्यो त कामै छैन होइन। कुनै पनि संस्थालाई अगाडि बढाउनको लागि राम्रो सेन्स लिएर अगाडि बढ्नुभयो भने सबैले साथ पनि दिन्छ, सपोर्ट पनि गर्छ, एकदम इजी पनि हुन्छ, सजिलो पनि हुन्छ क्या।
यहाँलाई त हामी कुवेतमा राजेश हमाल भित्र्याउने नेतृत्वकर्तादेखि लिएर विभिन्न सांस्कृतिक कार्यक्रमहरूमा स्टेज तताउँदै आफै नेतृत्व गरिरहेको अन्तर्राष्ट्रिय कलाकार समाजले त प्रतिवर्ष नवप्रतिभाहरूको लागि केही न केही कार्यक्रम गरिराखेकै हुन्छ।
हजुर हजुर,
यी सबै कार्यक्रमहरू अर्गनाइज गर्दाखेरि कतिको चुनौतीको सामना गर्नु पर्यो?
एकदमै मिठो प्रश्न गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। यो चाहिँ एकदमै चुनौतीपूर्ण हो। खास कुरा के भने नि, कुवेतमा सांस्कृतिक संस्थाहरू पहिला थिएनन्। म आफू एउटा कलालाई माया गर्ने मान्छे, मैले एउटा प्लेटफर्म खोज्दै हिँडेको थिएँ। जति बेला साथीहरूलाई नमस्कार गरेँ, हेलो हाई गरेँ है, मलाई यस्तो गर्नु मन लागेको थियो, के गर्नु पर्ला भनेर म एउटा त्यति बेला म कुनै संस्थामा लागेको थिइनँ। तर यो कुराहरूलाई सोचेर अहिले मैले के सोचेको छु भने कुवेतमा अन्तर्राष्ट्रिय नेपाली कलाकार समाजको अध्यक्षको नाताले म के भन्न चाहन्छु भने सङ्गीतलाई जति पनि माया गर्नुहुन्छ उहाँहरूलाई हामीले फ्रिडम एकदम प्लेटफर्म हामीले दिएका छौँ। हामीले अवार्ड कार्यक्रम राखेका छौँ। अहिले यस्तै गरेर अहिले हुँदै गइरहेको छ, डान्सिङ स्टार पनि हुँदै गइरहेको छ, उहाँहरूलाई अवसर दिइरहेको छौँ। तपाईँहरूले खोजेर आउनुहोस्, हामी तपाईँहरूलाई चान्स दिन्छौँ, एउटा प्लेटफर्म दिन्छौँ, तपाईँहरूलाई अगाडि बढाउनको लागि सपोर्ट गर्छौँ। गीत सङ्गीतलाई अगाडि बढाउनको लागि तपाईँहरूलाई हामी फोर्स गर्छौँ, सपोर्ट गर्छौँ। के चाहिन्छ होइन, नैतिक, आर्थिक, भौतिक हरेक कुराबाट हामीले सपोर्ट गरिरहेका छौँ, गर्न पनि चाहन्छौँ।
र हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। कुवेत बसाइ लगभग एक दशकभन्दा लामो भइसकेको छ।
हजुर,
नेपाल फिर्तीबारे चाहिँ के छ योजना?
नेपाल फिर्तीबाट अझै मैले सोच्न सकिरहेको छैन, किनभने नेपालमा गएर मैले एउटा अन्तिम समयमा गीत सङ्गीतमै मर्ने मेरो सोच छ। त्यही कारणले गर्दाखेरि अहिले म गीत सङ्गीत प्लस मैले यता जब पनि गर्नुपर्ने भएको हुनाले अलिकति केही समयपछि नै नेपाल फिर्ता हुन्छ होला जस्तो लाग्छ मेरो सोचमा।
हजुरले सोचेका इच्छा आकाङ्क्षाहरू सबै पुरा हुन हामी त्यो कामना गर्छौँ। र कार्यक्रमको अन्त्यमा हामीले केही सोध्न छुटाएका या हजुरलाई भन्न मन लागेका कुराहरू चाहिँ राख्न सक्नुहुन्छ।
सर्वप्रथम त मलाई गीत सङ्गीतमा यहाँसम्म पुर्याउनु हुने सम्पूर्ण दर्शक श्रोताहरूलाई म एकदम अन्तरात्मादेखि नै म साङ्गीतिक अभिवादन अनि नमस्कार टक्राउन चाहन्छु। र मलाई यो जम्का भेटद्वारा मलाई दर्शक श्रोताहरूसम्म मेरो आफ्नो आवाजहरू एउटा पुर्याउने मौका दिनुहुने हाम्रो यो निरेम प्रोडक्सनलाई एकदमै एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु, जसले गर्दाखेरि सम्पूर्ण दर्शकलाई मेरो कुराहरू, मनका कुराहरू पोख्ने एउटा मौका दिनुभयो। उहाँहरूलाई सबै अल टिमलाई अनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो क्यामेराम्यान अति नै राम्रो क्यामेराम्यान हुनुहुन्छ प्रेम जिमी, उहाँलाई एकदमै नमस्कार गर्न चाहन्छु। हाम्रो भाइलाई पनि, भाइ राजालाई पनि एकदम सम्झन चाहन्छु। धेरै धेरै धन्यवाद।
धन्यवाद। व्यस्त समयको बावजुद पनि हामीलाई समय दिएर हाम्रो जम्का भेटमा उपस्थित भएर केही भलाकुसारी गर्ने मौका दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सम्पूर्णलाई, फेरि पनि नमस्कार।
हस् त, आजको जम्काभेट यति नै। हाम्रो यस कार्यक्रमलाई निरेम प्रोडक्सनको फेसबुक पेज र युट्युबमा प्रत्यक्ष हेर्न सक्नुहुन्छ। हाम्रो कार्यक्रमबारे सल्लाह सुझाव प्रतिक्रियाहरू कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। आउँदा दिनहरूमा यसरी नै कुवेतमा रहेका विभिन्न विशिष्ट व्यक्तिहरूसँग भलाकुसारी गर्ने क्रम जारी राख्नेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।